अमेरिकी कुल राष्ट्रिय ऋण पहिलो पटक 400 खर्ब अमेरिकी डलर नाघेको छ। अमेरिकी अर्थ मन्त्रालयले बुधबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार मङ्गलबार कारोबार समाप्त हुँदा सङ्घीय सरकारको कुल ऋण 400 खर्ब 50 अर्ब डलर पुगेको हो। बढ्दो सरकारी खर्च, ऋणको ब्याज तथा मध्यपूर्वमा जारी युद्धका कारण अमेरिकी ऋणले नयाँ कीर्तिमानी कायम गरेको हो। यो रकम 2026को अन्त्यसम्म कुल ऋण 394 खर्ब डलर पुग्ने पूर्वानुमानभन्दा निकै बढी हो। ऋण तीव्र रूपमा बढेपछि मुद्रास्फीति, सरकारी खर्च र बढ्दो ब्याज लागतप्रति लगानीकर्तामा चिन्ता थपिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2024को निर्वाचन अभियानको क्रममा सरकारी खर्च घटाउने प्रतिबद्धता जनाएका थिए। तर सामाजिक सुरक्षा र स्वास्थ्य सेवा सम्बन्धी दीर्घकालीन दायित्व, ब्याज भुक्तानी तथा रक्षा खर्च उच्च रहेकोले सरकारी ऋणमा न्यूनीकरण हुन सकेको छैन। मध्यपूर्वमा जारी युद्धले समेत सरकारमाथि थप आर्थिक दबाव सिर्जना गरेको छ। युद्धमा हालसम्म 18 अमेरिकी सैनिकको मृत्यु भएको छ भने 3 खर्ब 75 अर्ब डलर सैन्य खर्च भइसकेको बताइएको छ। यसैबीच अमेरिकी प्रतिनिधि सभाले जुलाईमा पेन्टागनका लागि 11 खर्ब 50 अर्ब डलरसम्मको रक्षा बजेट व्यवस्था गर्न सकिने वार्षिक रक्षा नीति विधेयक पारित गरेको थियो। सरकारी खर्च घटाउने उद्देश्यले ट्रम्प प्रशासनले गठन गरेको सरकारी दक्षता विभागले 2 खर्ब 15 अर्ब डलर खर्च कटौती गरेको दावी गरेको छ। तर स्वतन्त्र पर्यवेक्षकहरूले उक्त तथ्याङ्कमाथि प्रश्न उठाएका छन्। सार्वजनिक ऋण 400 खर्ब डलर नाघेपछि दुवै प्रमुख राजनीतिक दलका सांसदले सरकारको बढ्दो खर्चप्रति चिन्ता व्यक्त गरेका छन्। रिपब्लिकन सेनेटर रिक स्कटले खर्च नियन्त्रण गरी बजेट सन्तुलित बनाउन कङ्ग्रेसलाई आग्रह गरेका छन्। यता डेमोक्रेटिक सांसदहरूले पनि ट्रम्प प्रशासनको आर्थिक नीतिको आलोचना गरेका छन्। बढ्दो ऋण र युद्ध खर्चका कारण दीर्घकालीन अमेरिकी सरकारी ऋण पत्रको प्रतिफल समेत बढेको छ। 10 वर्षभन्दा लामो अवधिका ट्रेजरी बन्डको प्रतिफल मङ्गलबार सन् 2007 यताकै उच्च तहमा पुगेको थियो। यसले अमेरिकी सरकारले विगतको तुलनामा महँगो दरमा ऋण पुनर्वित्त गर्नुपर्ने जोखिम बढाएको छ। ब्रोकिङ्स इन्स्टिच्युटकी बजेट तथा कर विज्ञ जेसिका रिडलले अमेरिकी सरकार केही वर्ष यता आर्थिक समृद्धिको अवस्थामा समेत करिब 20 खर्ब डलर वार्षिक घाटामा रहेको बताएकी छन्। कुल गार्हस्थ्य उत्पादनको 3देखि 4% आसपास रहेको व्यापार घाटा अहिले 6देखि 7 प्रतिशतको नजिक पुगेकाले वित्तीय बजारमा चिन्ता बढेको उनको भनाइ छ। विश्लेषकहरूका अनुसार 400 खर्ब डलरको ऋण आफैमा आर्थिक सङ्कटको निश्चित सूचक नभए पनि यो वित्तीय बजारका लागि महत्त्वपूर्ण मनोवैज्ञानिक सीमा हो। अत्याधिक ऋणले भविष्यमा अमेरिकी सरकारसँगै उपभोक्ता र व्यवसायका लागि समेत ऋणको लागत बढाउन सक्ने तथा आर्थिक वृद्धिमा दबाव पार्न सक्ने उनीहरूको भनाइ छ। अमेरिकी अर्थ मन्त्रालयले सङ्घीय बजेट घाटालाई कुल गार्हस्थ्य उत्पादनको करिब 3 प्रतिशतमा झार्ने लक्ष्य अघि सारेको छ। तर बढ्दो रक्षा खर्च, सामाजिक दायित्व र ऋणको ब्याज भुक्तानीका कारण उक्त लक्ष्य हासिल गर्नु चुनौतीपूर्ण देखिएको छ।